दर्शकबिन, एउटा यस्तो धार्मिक स्थल जहाँ सम्बन्ध विच्छेद गर्नको लागि र सम्बन्धको जोड गर्नको लागि महिनौ दिनसम्म व्रत बस्ने गरिन्छ। दर्शकबिन, धार्मिक स्थलमा शुभ कार्यको लागि, धर्म आस्था र शुभ कार्यको लागि व्रत बस्ने गरिन्छ, यो सबैले थाहा भएको कुरा हो। तर दर्शकबिन, नेपालमा यस्ता कुनै धार्मिक स्थलहरू पनि छन् जहाँ सम्बन्ध विच्छेद गर्नको लागि र सम्बन्ध जोड्नको लागि महिनौ दिन व्रत बस्ने गरिन्छ।
धार्मिक स्थलहरूमा शान्ति, आस्था र शुभ कार्यका लागि पूजा आराधना गर्ने गरिन्छ, यो हामी सबैलाई थाहा छ। तर काठमाडौँको सुभारमा चौभारमा रहेको एउटा यस्तो मन्दिर छ जहाँ सम्बन्ध विच्छेद र नयाँ सम्बन्धको सुरुवातका लागि व्रत बस्ने गरिन्छ। यो कुरा धेरैले सुन्दा अचम्म पनि लाग्न सक्छ। यहाँ हरेक वर्ष एक विशेष जात्रा आयोजना गरिन्छ जहाँ भक्तजनहरू सम्बन्ध विच्छेदनको टुङ्गो लगाउन र नयाँ सम्बन्ध गाँस्न व्रत बस्ने गरिन्छ। चौभारको आनन्दादि लोकेश्वर मन्दिर, जसले आफ्नो ऐतिहासिक महत्त्व र रोचक परम्पराका कारण स्थानीय र भक्तजनहरूको ध्यान तानेको छ। यो मन्दिरको विशेषता भनेको यहाँको वार्षिक जात्रामा श्रीमान श्रीमतीले सम्बन्ध विच्छेद गर्न र नयाँ सम्बन्ध गाँस्नको लागि निर्जला व्रत बस्ने चलन रहेको हो।
यस मन्दिरलाई काठमाडौँ उपत्यकाको सबैभन्दा पुरानो मन्दिर पनि मानिन्छ। स्थानीय किंवदन्तीका अनुसार यो मन्दिर बौद्ध मार्गी र हिन्दूहरूको लागि एक पवित्र स्थल पनि मानिएको छ। मन्दिरको धार्मिक महत्त्व भनेको यहाँ रहेको क्षितिगर्भ र बोधिसत्व, जसलाई हिन्दूहरूले गन्धेश्वर महादेवको रूपमा पुज्ने गर्दछन्। यस क्षेत्रमा बौद्ध र हिन्दूहरूको धर्म सम्मिश्रण देख्न सकिन्छ, जसले यी दुई धर्मलाई एउटै सूत्रमा बाँधेको रहेको छ।
जात्राको अनौठो परम्परा रहेको छ। विक्रम सम्वत 2070मा चौभारकी एक महिला र सुनाकोटका एक पुरुष बीचको सम्बन्ध यस मन्दिरमा बसाइने कार्तिकी मेलाको क्रममा गाँसिएको थियो। कार्तिकी मेलाको अन्तिम 5 दिनको कठोर निर्जला व्रतमा ती पुरुषले आएर व्रत उठाइदिएपछि उनीहरू स्वतः नयाँ सम्बन्धमा बाँधिएका हुन्। यो जात्रा विशेष गरी विवाहित महिलाहरूको लागि महत्त्वपूर्ण मानिन्छ। कार्तिकी पूर्णिमादेखि मङ्सिरको पूर्णिमासम्म चल्ने यो मेलामा महिलाहरूले आफ्नो इच्छा पूर्तिका लागि व्रत बस्ने गर्दछन्। व्रत बस्नुका लागि महिलाहरूलाई मङ्सिर पूर्णिमाको भोलिपल्ट श्रीमानले व्रत उठाइदिनु पर्नेछ। यदि श्रीमान आएन भने व्रत उठाउने र अरू कुनै पुरुष आएमा ती पुरुषहरूसँग महिला विवाहित मानिने परम्परा यो ठाउँमा रहेको छ। अझ एउटा अर्को अचम्मको कुरा, व्रतको नियम कठोर छ। मन्दिरभित्रै भित्ताभरि, मन्दिरको भित्तै भित्ताभरि तामा, पित्तल र चरेसका थालै थालले ढाकेको एउटा एक तले मन्दिर शैलीको छ। त्यसको ठिक अघि शिखर शैली र मन्दिर र चारैतिर सत्तलको ढाकेको छ। बौद्ध मार्गीहरूको लागि क्षितिगर्भ र बोधिसत्व हिन्दूहरूको लागि गन्धेश्वर महादेवको पवित्र भूमि हो यो क्षेत्र। त्यो मेलामा बसेर पुरा पूजा आराधना गर्नु जो कोहीका लागि पनि सजिलो भने पक्कै पनि छैन। चाहे पुरुष हो या चाहे महिला, आफ्नो इच्छा पूर्तिका लागि व्रत बस्न पाउँछन्, तर यसको नियम आफैमा एउटा कठोर छ। कार्तिकको पूर्णिमादेखि मङ्सिर पूर्णिमासम्म एक महिना मनाइने कार्तिकी मेलाको अन्तिम 5 दिन निर्जला व्रत बस्ने गरिन्छ। विविधतापूर्वक निर्जला व्रत बसेकी विवाहित नारी वा पुरुषले मङ्सिर पूर्णिमाको भोलिपल्ट निर्जला व्रत उठाउने गर्छन्, तर यो व्रत अधिकांश महिलाहरूले नै गर्ने गर्छन्। निर्जला व्रत उठाउने क्रममा यदि श्रीमान आएन भने सम्बन्ध विच्छेदनको लागि अरू प्रक्रिया कुनै पनि चाल्नु पर्दैन भन्ने मान्यता यहाँको रहेको छ। स्त्रीले सम्बन्ध विच्छेद गर्नु पर्यो र श्रीमानलाई खबरै नगरी व्रत बस्न आउन पनि सक्छन्। स्थानीय भन्छन्, यहाँ केवल सम्बन्ध विच्छेद मात्र होइन, विवाह पनि हुन्छ भनेर यहाँका स्थानीय बासिन्दाहरूले पनि जानकारी दिएका छन्। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो वेशभूषालाई बचाउनु पर्छ भन्ने अभियानका साथ यदि तपाईँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै आरटी सनलाइट टिभी अफिसियल युट्युब च्यानलबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी तपाईँको मनमा लागेको प्रतिक्रिया हाम्रो कमेन्टमा कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आजको भिडियो सामग्रीबाट भने म छुट्टिन्छु। नमस्कार।